नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो सबै थोकमा। र आज मसँग हुनुहुन्छ एकजना प्रेममा धोका खानुभएको, प्रेममा पागल हुनुभएको एकजना बौला हुनुहुन्छ होइन। तपाईँले चाहिँ अहिलेसम्म कसैलाई प्रेम गर्नुभएको छ?
मैले मेरो यो जिन्दगीमा छ नि, जब म सानो थियो, अब ठुलो हुँदै आयो, अहिले यत्रो छ, यत्रो समयसम्म मैले धेरैले माया गरेँ, तर मलाई माया गर्ने व्यक्ति कोही पनि पाएन।
हजुर। हजुर।
त्यही हो।
के त्यस्तो चाहिँ किन भएको त? तपाईँले धेरैलाई धेरै भन्नाले अझै जस्तै अर्काको बुढी भाउजू पर्ने त्यस्तो अर्काको बुढीहरू ताक्नुहुन्छ भन्थ्यो, हो?
त्यस्तो किनभने हजुर होइन, किनभने अर्काको बुढी होस् जस्तो सुकै होस्, मनै हो होइन, मन मिलेपछि जस्तो पनि स्वीकार्न सकिन्छ नै।
मनै हो, मन मिल्यो जस्तो पनि स्वीकार्न सकिन्छ, तर अर्काको बुढीले चाहिँ त्यो उसको छोरा आउँछ, उसको बुढा आउँछ, त्यो स्वीकार्ने कि नस्वीकार्ने?
एकदम माया गर्नुहुन्छ भने म सबै कुरो स्वीकार्न तयार छु
तपाईँ कस्तो मान्छे यार, अर्काको छोराछोरी तपाईँ आफ्नो बनाउन रेडी?
एकदम। किनभने भैँसी किन्दा पाडा उपहार भने जस्तै हुन्छ त्यसमा पनि। किनभने अहिलेको समयमा कस्तो छ भने सबैले पैसा खोज्छ, तर जस्तै अलिकति पैसा हुने, अलिकति गाडी।
हजुर हजुर।